सबैले मिलेर मात्रै यो राष्ट्र बन्छ, सबै मिलेर मात्रै यो देश बनाउन सक्छन्, सबै मिलेर मात्रै हाम्रो देशलाई सुरक्षित राख्न सक्छौँ भन्ने मेरो धारणा हो। हामी एक्लैले, सांसदले मात्रै सक्दैन, मन्त्रीले मात्रै सक्दैन, नेताहरूले मात्रै सक्दैन, तपाईँहरू जस्तै बुद्धिजीवीहरू, तपाईँहरू जस्तै व्यक्तित्वहरूले पनि हामी सबै मिल्यौँ भने मात्रै देशलाई अगाडि बढाउन सक्छौँ। मलाई त के लाग्छ भने अहिले हामीले जुन स्पिडमा नयाँ संविधान लेख्यौँ, जुन स्पिडमा हामीले नयाँ राज्य संरचना बनायौँ, त्यो स्पिडमा कार्यान्वयनमा जान पाएका छैनौँ। यो कार्यान्वयनमा जानको लागि आगामी चुनाव जो छ, चुनावमा हामी स्वच्छ ढङ्गले मतदान गर्ने, निष्पक्ष ढङ्गले मतदान गर्ने र स्वच्छ मान्छे छान्न सक्ने, स्वच्छ पार्टी छान्न सक्ने जनतालाई सचेत गरायो भने मात्रै ठिक ठाउँमा पुग्न सक्छौँ। मलाई लाग्दैन फेरि यो 5 वर्ष केही पनि हुँदैन भन्ने त लाग्दैन। हुन त मान्यज्यू मभन्दा धेरै सिनियर पुरानो ढङ्गले उहाँले अनुभव गर्नुभएको छ, तर मलाई के लाग्छ भने निराशा नहो, बनाउने आँट गरौँ, सोच बदलौँ, हाम्रो आनीबानी बदलौँ, त्यो भयो भने हामी ठिकमा ठाउँमा जान सक्छौँ। नेपाली हामी अति धेरै स्वार्थी पनि भयौँ जस्तो लाग्छ कि, स्वार्थी, लोभी, लाछी भएर पनि हाम्रो यो देश यस्तो भइरहन्छ कि जस्तो पनि लाग्छ मलाई। त्यसकारण मैले मेरो लास्टमा के हो भने सबैले सोच बढाउनु, सबै राम्रो बनाऊ, सबै सभ्य बनाऊ, सबैले राष्ट्रको लागि सोचौँ, सबैले जनताको लागि सोचौँ, त्यसपछि हामी यो देशलाई बनाउन सक्ने राम्रो चुनाव गर्दै अगाडि बढ्न सक्छौँ।